उहाँहरूको भन्दा अझ बढी गर्ने क्षमता भएपछि र त्यो गर्नु पर्यो। तर
सक्छौँ।
कोही त खाना खाँदै हुन तिनलाई बाटो हेर्ने त। के हो? 9 बजी। यस्तो सिस्टम क्या भने क्या अरू के होइन, सिस्टम क्या हुन्छ, सिस्टम बद्धतामा चल्नुपर्छ भन्ने हामीहरूको आज्ञा हो। आज्ञा भइसकेपछि मैले बिहान दाइलाई फोन हाने आउँ, फोन हानेमा दाइको फोन उठेन। तर क्या सिस्टम छ भने हामी चाहिँ जो छौँ समिति बल छौँ, समिति मार्फत सल्लाह हुन्छ, कुन बेल्टालाई कुन क्या गर्ने, कसरी रोक्ने, क्या गर्ने, नीतिविधि अब सबै एउटै होइन। आखिरी चाहिँ दाउरा पनि अब सिस्टममा हुन्छ, काँचा कसरी तुल्याउने, काँचा अब काँचा काट्ने भन्दा रुख गरममा ढाल्ने ल्याउनु भएन। अब त्यो अब पोहोर साल पहलोले क्या गुनासो आएको थियो भने दाउरा हुँदा हुँदै छोडिएला, अब बन्द गरेर भन्ने कुरो थियो नि। तर अहिले बन्द नगरौँ ल। अहिले चाहिँ हामी अहिले भनौँ न पुराना भूपू कार्य समिति छ, भूपू वन समिति छ। भूपू वन समितिले के गर्ला भने जो अहिले निरीक्षण गर्ला, पहिलाको अनुपालन वन कति छ क्या छ, त्यो सबै हरेक कुराहरू अब मनोनयन गर्दै अब हेर्नु पर्यो। म अब क्या भने यो लास्ट अब यो सिजन पनि उहिले हो क्या, हाम्रो मङ्सिर महिना घाँस छोड्नुपर्ने यहाँको सिजन खासै। तर अहिले हामीले के गर्यौँ भने पुसको महिना छोड्नुपर्ने भयो, समय बारी बारी समय त्यस्तै भयो भने ढिला भयो क्या भन्छ, ढिला भयो। त्यस कारणले गर्दा अहिले चाहिँ के भएको छ भने यहाँ छोड्न बित्तिकै अब म वनको कर्मचारीलाई पनि बोलाउँछु र वनको नीति विधि अब हामी उपभोगले गर्ने, उपभोक्ताले गर्ने कर्तव्य क्या हो, उपभोगले गर्ने दायित्व क्या, त्यो पनि बुझ्नु पर्यो। अनि वन समितिले गर्ने दायित्व क्या, त्यो हामीले निभाउनु पर्यो। अनि वन हेराले गर्ने कर्तव्य क्या, त्यो पनि गर्नु पर्यो।
त्यो त सबभन्दा पहिला गर्नु पर्यो।
हो, सबैभन्दा पहिला क्या भने वन सबैको आफ्नो आफ्नो दायित्व हुन्छ क्या। अब गतिलो भए त वन अध्यक्ष पनि क्या भने त्यसले त बिडिल ल्याउने हो, बिडिल ल्याउने हो, त्यसले योजना ल्याउने हो। ल्याइसकेपछि कार्य समिति भन्ने हुन्छ, सल्लाहकार सबै हुन्छ नि, हामी सबैले गर्ने हो क्या। सबै हरेक कुराहरू सबै अध्यक्ष गर्नुपर्छ भन्ने कुरो हुन्न त्यसलाई, तर गर्ने सबैको उप अध्यक्ष हुन्छ, कोषाध्यक्ष हुन्छ, सदस्य हुन्छ, अनि हरेक कुरा सबै हुन्छ। त्यस कारणले गर्दा हाम्रो नीति विधि पुराना अब भनौँ अब अग्रज अब आदरणीय अगाडिका ले वन राखेका हुन्, त्यो हामीले क्या छ र गराएला हामीले सिमल्ने मात्रै हो, हामीले नयाँ केही गरेका पनि छैनौँ, केही नयाँ पनि अब गराउला। अब गर्नुपर्ने भने क्या छ भने म कतिपल्ट भनौँ बाह्र बाह्र कति भन्ने हो, तर सिस्टम मान्ने हो भने सीमा निर्धारण गर्नु छ, सीमा निर्धारण गर्नु छ, कहीँ बेर्न नभएका ठाउँमा बेर्र पूर्ति गर्नु छ। अरू उहाँहरूले अब अगाडिका अब एउटा आदरणीय अब उहाँ अध्यक्षज्यूहरू अब अगाडिको समितिहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको छ, गरेलाई गरे भन्नुपर्छ क्या, त्यो होइन मैले मात्रै गरेँ भनिनँ। तर उहाँहरूको सिक्दै हामीले पनि के गर्नु पऱ्यो भने उहाँहरूको भन्दा अझ बढी गर्ने क्षमता भएपछि र त्यो गर्नु पऱ्यो। तर सबैभन्दा के हो भने आफ्नो आफ्नो ठाउँ हुन्छन्। अब दाइलाई अब यस्तो अब उहाँले भन्नुभयो भने अब अध्यक्ष के भन्नुभयो भने ठिक हो, किन कोही पनि देखेन भन्नुभयो भने त्यो हुन्छ त, तर अध्यक्षमा त आउनुपर्ने कुरो हुनु त। अब एउटा तपाईँ र मेरो त क्या भने एउटा ऊ हो क्या, म त फोन गर्ने हो, फोन गर्ने तपाईँ साथीहरूलाई यस्तो त गरौँ है, यो गर्नुपर्छ है भन्ने नीतिविधि मान्ने हो क्या। अहिले भनौँ मैले नराम्रो काम गरेँ भने तपाईँ सबैले अहिले कति अलमत बहुमत पनि हुन्छ क्या, समिति हुन्छ, त्यसमा पनि मैले नराम्रो काम गरेँ त स्वतै फाल्न सक्यो। अनि तर त्यो क्या नीतिविधिलाई मान्नुपर्छ। तर फोन उठाइदिनु होला अहिले, किनभने चाहिँ अहिले यस्तै ऊ भयो भने पो अहिले ऊ गर्दैन त, यो अहिले बलले अब गाउँघरको ऊ भन्ने हिसाबले मानेन त अहिले बलेको हुन्छ क्या। त्यस कारणले गर्दा अब आज अब अरू कुरा त के गर्ने हो, धेरै के छन्। अनि तर हजुर सबै लगायत म सबैलाई हजुर।
नै नै केही त आज्ञा, अबदेखि भोलि हामी चाहिँ ठिक छ 9 बजी आउँछौँ।
हुन्छ पारीबाट निकै नै लावा लस्करका साथ आइराखेको छ। यसरी आइराखेको छ जनसमुदाय। दर्शकबिन, दाउरा काट्नको लागि घुर्तीखोला सामुदायिक वनमा यहाँको समिति अनुसार, उपभोक्ता समितिले को निर्णय अनुसार दाउरा घाँस खुलाएर त्यसलाई वर्षेनी यसरी गोडमेल गर्ने क्रममा आज चाहिँ यहाँ चाहिँ यसरी जनसमुदाय आइराखेको छ, अगाडि बढिराखेको छ। दर्शकबिन, हामी तपाईँलाई देख्न सक्छौँ, देखाउन सक्छौँ। ए कता जान लाग्नुभयो? यसलाई बन्द गर्नु त।
पारी बनाइसकेको है।
ल दर्शकबिन, यसरी आइराखेको छ जनसमुदाय पारीबाट। हेलो हेलो, सबैलाई नमस्ते, स्वागत छ घुर्तीखोला सामुदायिक वनमा। Hello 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 hello, सबैजना आज चाहिँ सबैलाई नमस्ते नमस्ते, स्वागत छ। ल ल ल, हस् हस्। यसरी अगाडि बढिराखेको छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण जनसमुदाय।
कुरा त कुरै नगर के। गइ क्या होला र ढुङ्गा त।
अगाडि जानु पर्यो, अगाडि जान्छ है। ओ म त्यसै डुल्ने अहिले यहीँ बस्छु म। अघि
धन्यवाद जेठान, सिस्टमलाई उजागर गरिदिनु।
हजुर हजुर, धन्यवाद धन्यवाद। यसरी निरन्तर रूपमा अगाडि अगाडि महिला दिदीबहिनी तथा पछाडि चाहिँ पुरुषहरू, यहाँको चाहिँ पुरुषहरू डोको बोकेर गइराख्नु भएको अवस्था छ दाउरा ल्याउनको लागि।
र यो विशेष गरेर हाम्रो चाहिँ यो रुकुम पश्चिमको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको चाहिँ यो एउटा सामाजिक कार्य हो। यस अन्तर्गत वर्षेनी चाहिँ यहाँको समुदाय र घुर्ती खोला लगायत अन्य सामुदायिक वनहरू यहाँको उपभोक्ता समितिको सल्लाह र गाउँ समाजको बैठकमा बसेको निर्णयअनुसार कति दिन खोल्ने, घाँस कति दिन काट्ने र दाउरा कति दिन काट्ने र त्यसलाई चाहिँ गोडमेल कसरी गर्ने, कस्तो कस्तो प्रकारको चाहिँ दाउरा घाँसहरू काट्ने भन्ने सल्लाह निर्णय बमोजिम यसरी चाहिँ जनसमुदाय अगाडि बढिसकेको छ। यो हो घुर्ती खोला सामुदायिक वन उपभोक्ता समितिद्वारा सञ्चालित। यो उतापट्टि छ जङ्गल, यहाँ चाहिँ अलिक ठुला पहरहरू रहेका छन्। यति बेला यिनै दृश्यहरूलाई तपाईँहरूको बिचमा लिएर हामी आइसकेका छौँ। गएका त सबै अरू त छन् अझै? अलिक बढी भएको यो अध्यक्ष कहाँ छन्? अध्यक्ष म यहीँ बस्छु अहिले, यहीँ बस्छु, साथै साथै आया सबै। अझै छन् पछि समिति छन्। दाउरा आइजानु भयो माइजू?
हजुर।
ल ठिक।
को हुन्छ?
भिडियो गर्छु आज, धेरै मान्छेका रहर लाग्दछ कि।
हजुर। बल्ल दाउरा बिचरा छोराछोरी आउने साथै आउने रहेछ।
अलि अहिले पछि बस्छु यहीँ एकछिन, अनि खिच्नु पर्ला। यो पिसान। दर्शक पनि यसरी हामी चाहिँ निरन्तर रूपमा अहिले चाहिँ यो बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको द्वारे ढुङ्गामा छौँ। यसलाई भनिन्छ द्वारे ढुङ्गा। यहाँनिर चाहिँ एउटा गेट प्रकारको छ, गेट जस्तै बनिएको एउटा चाहिँ यहाँनिर आकारमा यो यहाँको नाका रहेको छ। त्यस कारणले गर्दा पनि द्वारबाट अपभ्रष्ट हुँदै, द्वार शब्दबाट अपभ्रष्ट हुँदै द्वारे भन्ने शब्दमा प्रचलित रूपमा यहाँ चलेको छ। यो हाम्रो जिप्सिङमा यही नाकाबाट भएर आजका यहाँका सम्पूर्ण मानिसहरू अगाडि जानुभएको छ। आज चाहिँ विशेष गरेर दाउरा काट्नको लागि घुर्ती खोला सामुदायिक वनलाई चाहिँ गोडमेल गर्नको लागि र त्यसबाट उत्पादित दाउराहरू हरेक घरको भान्सामा प्रयोग गर्नको लागि यहाँका सम्पूर्ण जनसमुदाय अगाडि बढिसक्नु भएको छ। र अहिले पछाडि उहाँहरू चाहिँ फेरि दाउरा बोकेर दाउराका बिट्टाहरू र डोकोहरूमा दाउरा बोक्दै उहाँहरू आउनुहुनेछ। त्यसै सन्दर्भमा पनि त्यस क्रममा पनि हामी चाहिँ भिडियोहरू गर्नेछौँ र यसरी हामी अगाडि तपाईँहरूलाई हरेक यहाँका वस्तुस्थिति र यहाँका क्रियाकलापहरू देखाउने जमर्को आज हामीले गरिराखेका छौँ। दर्शकवृन्द, यस्तो प्रकारको यहाँनिर रहेको छ यो द्वारे ढुङ्गामा दर्शकवृन्द। ल हेर्नुहोस्, विशेष गरी तपाईँहरू जो चाहिँ यस ठाउँबाट विभिन्न विदेशमा संसारका विभिन्न देशहरूमा काम गरिराख्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी अहिलेको अवस्थामा चाहिँ यहाँ यो रुकुम पश्चिमको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको त्यसको द्वारे ढुङ्गा चाहिँ यस्तो प्रकारको रहेको छ। तपाईँले यो दृश्यहरू यदि तपाईँलाई याद आइराखेको छ भने, सम्झना आइराखेको छ भने ताजा अहिलेको वस्तुस्थिति यहाँको वातावरण यस्तो प्रकारको रहेको छ दर्शकवृन्द। आज विशेष गरेर दाउरा जङ्गलमा चाहिँ दाउरा खुलाइएको थियो, गोडमेल गर्ने काम गुर्ती खोला सामुदायिक वनबाट चाहिँ दाउरा ल्याएर सम्पूर्ण समाजले चाहिँ आफ्नो घरतिर लानुहुनेछ, लाँदै हुनुहुन्छ उहाँहरूले। त्यस क्रममा अहिले चाहिँ बिहानको समयमा उहाँहरू अगाडि बढिसक्नु भएको छ जङ्गलतिर। उपभोक्ता समितिको मातहतमा रहेको यो जङ्गल यहाँका निगरानीमा रहेको प्रत्यक्ष त्यसलाई चाहिँ रेखदेख गर्ने क्रममा चाहिँ उपभोक्ता समितिको निर्णय अनुसार र गाउँ समाजको एउटा सल्लाह अनुसार बैठकमा बसेर गरिएको निर्णय अनुसार आज चाहिँ दाउरा खुलाइएको छ। यहाँ चाहिँ गोडमेल गरेर त्यसबाट उत्पादन भएको, त्यसबाट निस्केको दाउराहरूलाई प्रयोग गर्नको लागि, घरमा चाहिँ प्रयोग गर्नको लागि यति बेला सम्पूर्ण समाज अगाडि बढिसकेको छ भने केहीजना बाँकी उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ दर्शकवृन्द। यस्तो प्रकारको छ। ल हेर्नुहोस्, द्वारे ढुङ्गाबाट हामी तपाईँलाई यो दृश्यहरू देखाइराखेका छौँ द्वारे ढुङ्गाबाट। ल दर्शकवृन्द, यसरी हामी चाहिँ यहाँबाट तपाईँलाई आजको भिडियो गरिराखेको अवस्था छ दर्शकवृन्द। तलतिर कोही आइसक्नु भएको छ। कता दाउरा? ल हुन्छ,
फोटो खिच्ने।
यसो भिडियो बनाउनु पऱ्यो आज कस्तो छ यहाँको समुदायहरू भनेर। पठाउनु भयो है? हजुर, समिति हो है यो टोली। दर्शकवृन्द, यति बेला हामी चाहिँ यहाँनिर चाहिँ यो गुर्ती खोला सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरूसँग हामी यहाँनिर छौँ र यसै क्रममा हामीसँग हुनुहुन्छ यस गुर्ती खोला वन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर नमस्ते।
अब हाम्रो गुर्ती खोला चिरनिवन समुदायका हामी पदाधिकारीहरूको आज भन्दा पनि दाउरा फुकाउने सम्बन्धी हामी यहाँ उपस्थित भएका थियौँ र वन सन पनि अब सबैलाई चाहिँ अब आवश्यक नै हो।
हजुर
अब नेपालको हरियो वन नेपालको धन भन्ने अब आनै छ। हामीले चाहिँ वन संरक्षण गर्नुपर्छ, सिस्टममा जानुपर्छ, सिस्टममा चलाउनुपर्छ। अनि वडा सावित्री वडा टोलवासीको हाम्रो सीमा निर्धारण हामीले गर्नुपर्ने हो। त्यो सीमा निर्धारण छैन, सिस्टम छैन। तर मैले के प्रतिबद्धता गरेँ भने, तर म अब मलाई लाग्छ अब देशको माया कसलाई हुन्न र आफ्नो सीमा, आफ्नो टोलको अनि सार्वजनिक ठाउँको माया कसलाई पो हुन्न र। मैले गर्न खोजेको क्या अब तिनवटा चाहिँ कुराहरू, एउटा चाहिँ सामुदायिक वनलाई चाहिँ सीमा निर्धारण गर्ने, दोस्रो कुरो सार्वजनिक ठाउँ पटाङ्ग्री मठ मन्दिर कुवा पँधेरा बाटा त्यसलाई नियन्त्रणलाई त्यसलाई लागू नै गर्नुपर्ने, सार्वजनिक ठाउँमा सार्वजनिक हुनुपर्ने।
हजुर
तर एउटा स्कुलमा पनि अब चारैतर्फ अब हजुरको ढिगोको माथि वरको वर, तलको घारी, माथिको ढिग सीमा निर्धारण गर्न लागि मैले प्रतिबद्ध गरेँ। म चाहिँ कि चाहिँ लेकबाट झर्छु कि चाहिँ तलबाट झर्छु भन्ने कुरो म तलबाट चाहिँ आएको छु। तर म गर्छु, मेरो कार्यकालमा म सम्पन्न गर्ने मेरो मैले बाचा गरेको छु, तर म गर्छु। तर हाम्रो टोलवासी, हाम्रो वडावासीलाई बनाउने, अरूले देश हाँक्छन्, देश त म हाँक्दैन। सबैभन्दा घर बलियो हुन लागि जग बलियो हुनुपर्छ, तर गाउँ बनाउन लागि, जिल्ला बनाउन लागि हामी टोलवासी चाहिँ बलियो हुनुपर्छ। टोल बलियो भयो हाम्रो जग बलियो भने घर बलियो हुन्छ भन्ने मेरो चाहना त्यही हो। तर अरू त अब त्यस्तो पनि क्या हजुर समस्या छ।
समस्या छ है, यहाँका समस्याहरू यहाँले बताउनु भयो, देखिराख्नु भएको।
अब त्यो लागि अब नीति प्रतिनिधि अब सबैले पनि लाग्नुपर्ने हो, नीति प्रतिनिधिहरू पनि लाग्नुपर्ने, स्थानीय सरकार पनि लाग्नुपर्ने हो। तर उहाँहरूलाई पनि म आग्रह गर्छु, उहाँहरूले पनि सहमत दिनुहुनेछ र दिनुहोला भन्ने मेरो आशा पनि छ। तर म पनि केही गर्छु, तर मलाई घाँसको माया छैन, दाउराको माया छैन, मेरो त उही घरै घारी बन्द छ, अरू बन्द छ, म आउँदैन। तर जनसमाजको लागि केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्ने हो। म सुझाव मात्र दिने हो, तर सुझाव मात्र दिने हो। तर भन्दै अब हस् बिदा हुन्छु।
हजुर, आजको यो घुर्ती खोला चाहिँ दाउरा कटनी कति दिनको लागि छ अब?
नमस्कार। हजुरको आज र भोलि दाउरा, त्यस पछाडि घाँस अनि दाउरा, घाँस दाउरा गर्दै अब यहाँ घाँस सिद्धिएपछि अनि त्यस पछाडि निकाला पनि छ, निकाला छोड्ने।
हजुर हजुर
त्यस पछाडि चाहिँ त्यहाँदेखि फेरि हाम्रो रानी पनि हुने हो कि चिरानी पनि हुने हो। अब गोरुमेलको लागि अब गोरुमेल गर्नु भन्ने कुरो छ। अब राम्रोसँग अब फलानी गर्ने होइन कि अब केही अब सुकेको दाउरालाई उपयोग गर्ने अनि घाँस पनि केही अलिअलि त राम्रोसँग लछार्ने भन्ने कुरो छ के अरे, त्यो छ। अब त्यही गर्ने भन्ने कुरो छ। अब त्यो सल्लाह अब टोलवासीको सल्लाह गरेर पहिला यहाँ सिद्ध्याएर त्यस पछाडि अब रानी पनि गर्नुपर्ने कि चिरानी पनि गर्नुपर्ने, फेरि हामी चाहिँ वडा भेला गरेर बैठकमा बसेर त्यहाँ गराउनु पर्ला भन्ने मेरो आशा र मेरो प्रतिबद्धता त्यही नै छ।
हजुर, बैठक बसेर। हजुर हजुर, हुन्छ, धन्यवाद यहाँको विचार र यहाँको निर्णयको लागि है त।
हजुर हजुर, ए हजुर हजुर।
हस्, धन्यवाद। ल है, पहिलो टोली आयो है। आजको दाउरा काटेर पहिलो टोली आइसकेको छ। दाउरा रहेछन् होइन? टोली फटाफट आएको। टन्नै रहेछ है दाउरा। ल ठिक छ। त्यही त, पछाडि गयो नि अगाडि आयो तिमीहरू त सबभन्दा पछाडि गयो। अलिअलि गयो, चारजना गयो, चारजना गयो।
यसरी दर्शकबिन जङ्गलमा गएर दाउरा काटेर यति बेला त्यहाँको जनसमुदाय फर्किसकेको छ। दाउराका डोकाहरू, चिरुवा दाउरा तथा अन्य
उल्लाएको त तिमीहरू त कहाँ त्यो देखाएर छौ नि?
दाउराहरू काटेर त्यसलाई चाहिँ डोकोमा राखेर
दाउरा देखाइदिरहेको छ न।
त राम्रो भएछ,
बिटाहरू बनाएर
आइयो।
धेरै राम्रो भएछ।
यसरी निरन्तर विभिन्न ग्रुप वाइज फेरि यति बेला चाहिँ जङ्गलबाट यहाँको जनसमुदायहरू फर्किसकेको अवस्था छ, हामी देख्न सक्छौँ।
कोही गएको छैन, दुईवटा केटा गएको छन् पर।
यति बेला यसरी जङ्गललाई गोडमेल गर्ने र त्यहाँ भएका दाउराहरूलाई खेर जान नदिएर, सुकेको दाउराहरूलाई चाहिँ खेर जान नदिएर त्यो चाहिँ कुहिएर जाने दाउरालाई चाहिँ उपयोग गर्नको लागि, उपभोग गर्नको लागि एउटा वडाको निर्णय अनुसार र वडा भेलामा यस घुर्तीखोला चिरानी वन सामुदायिक वन उपभोक्ता समिति तथा सम्पूर्ण गाउँका जनसमुदाय बीच वडा भेला गरेर अब यसलाई चाहिँ कति दिन खुलाउने र कति दिनसम्म काट्ने र यसलाई कसरी गोडमेल गर्ने भन्ने निर्णय अनुसार र नीति निर्देशन अनुसार चाहिँ यति बेला सम्पूर्ण जनसमुदायहरू जङ्गलबाट फर्किसकेको अवस्था छ। कसैले डोकोमा भने कसैले चाहिँ दाउराको बिटा बोकेर ल्याइराखेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, अघि सम्पूर्ण जनसमुदाय जङ्गलतिर गयो भनेदेखि अहिले ग्रुप वाइज आफ्नो टिम र आफूले कति ल्याउन सकिन्छ त्यो अनुसारको आफ्नो बल र बुताले भ्याएसम्म चाहिँ उनीहरूले ल्याएर आएको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, यसरी हरेक वर्ष विशेष गरेर हिउँदको समयमा मङ्सिर पुस माघको समयमा विभिन्न वनहरू खोलेर समितिको निर्णय अनुसार गाउँका सम्पूर्ण जनसमुदायहरूले घरको एकजना गएर गोडमेल गरेर दाउरा घाँस सङ्कलन गर्ने यो चाहिँ विगत केही वर्षदेखि निरन्तर रूपमा चलिरहेको अवस्था छ। विशेष यो बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङका यी सामुदायिक वनहरूमा यसरी सामाजिक कार्यहरू अगाडि बढिरहेको छन्। दर्शकवृन्दहरू, यसरी हामी चाहिँ तपाईँलाई आज यो घुर्ती खोला चिरानी सामुदायिक वनबाट यहाँको जनसमुदायले दाउराहरू सङ्कलन गरेर ल्याइराखेको दृश्यहरू हामीले देखाइराखेका छौँ दर्शकवृन्द। र बाटो अप्ठ्यारो छ। यहाँ चाहिँ यहाँका गाउँले दाजुभाइ जनसमुदाय जनताहरू एकदमै मेहनती हुनुहुन्छ। यस्तो उकालोमा तपाईँले देख्न सक्नुहुन्छ दाउराहरू बोकेर कसैले चाहिँ घाँस बोकेर आइराखेको दृश्य छ। अघि यहाँको जनसमुदाय त्यहाँ गएर गोडमेल गरेर यति बेला चाहिँ बोकेर पिठ्यौँमा दाउराका भारीहरू बोकेर ल्याइराखेको दृश्य हाम्रो अगाडि छ दर्शकवृन्द।
हामी देख्न सक्छौँ यो उकालोमा दाउराको ठुलो भारी अगाडि बोकेर आइराखेको एउटा जनसमुदाय छ यहाँनिर। यसरी गाउँमा वृद्ध, जवान तथा केही बच्चाहरू पनि यी कार्यहरूमा यसरी घाँस दाउरा गर्ने कार्यहरूमा सहभागी हुने, उनीहरू चाहिँ मन लगाएर काम गर्ने यो प्रचलन हाम्रो गाउँमा रहेको छ दर्शकवृन्द। र आज विशेष गरी सरकारी बिदा भएको कारणले गर्दा पनि केही बच्चाहरू आजको यो घुर्ती खोला सामुदायिक वन गोडमेल गरेर त्यहाँबाट दाउरा लिने ल्याउने कार्यमा सहभागी भइरहेको दृश्य हामीले देख्न सकेका छौँ। र दर्शकवृन्द, हामी तपाईँलाई यसरी यी दृश्यहरू गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ कति दिदीबहिनीहरूका आफन्तहरू, कसैका श्रीमानहरू, कसैका दाई भाइहरू, कसैका बहिनीहरू विश्वका विभिन्न देशहरूमा इन्डिया, भारत लगायत साउदी, कतार, मलेसियामा र अमेरिकामा, पछिल्लो समय अमेरिका, अस्ट्रेलियामा रहनुभएका उहाँहरूका आफन्तहरू हुनुहुन्छ। तपाईँको आफन्तहरूले यता गाउँमा यसरी सङ्घर्ष गरेर आफ्नो परम्परादेखि चलि आइराखेको, चल्दै आएको यो काम जीविका उपार्जन गरिराख्नु भएको अवस्था छ भने तपाईँ चाहिँ उता विदेशमा आफ्नो परिवारको लागि, आफ्ना श्रीमान श्रीमती अथवा आफ्ना बच्चाहरूको लागि, आफ्ना आमा बुवाको लागि विदेशमा पैसा कमाउनको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ। यसरी नेपाली समाज आज पनि एउटा मिलेर बसेको र आफ्नो परम्परागत गाउँठाउँमा भएका कामहरूलाई दिनचर्याको रूपमा लिएर त्यसलाई एउटा जीविकोपार्जन घरायसी कामहरूलाई निरन्तरता दिइराखेको, समाजमा सल्लाह गरेर, समाजमा बैठक बसेर त्यसलाई चाहिँ समितिद्वारा निर्णय गरेर र सरसल्लाह र नीति र विधि अनुसार चाहिँ यी कामहरूलाई एक पुस्तादेखि अर्को पुस्तासम्म गर्दै आइराखेको यो दृश्यहरू र यी सत्य तथा यथार्थ हाम्रो समाजमा रहेका यस्ता चालचलनहरू अझै पनि चलिराखेको अवस्था छ। बाटो अप्ठ्यारो छ दर्शकवृन्द, भूगोल कठिन छ, तर पनि यस्तो सङ्घर्षमा हाम्रा यहाँका समाजका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका जनताहरू यसरी लागिराख्नु भएको छ। र म के भन्न चाहन्छु भने अबको आउने चुनावमा चाहिँ राजनीतिक दलका जो कोही पनि प्रतिनिधिज्यूहरू तथा पार्टी पङ्क्तिले चाहिँ यहाँका जनताको विकासको लागि, उनीहरूको सुविधाको लागि चाहिँ केही न केही गर्नुपर्छ। किनभने यो एउटा जनमत हो, यी आंशिक रूपमा आएका जनमतहरू छन्। हामीले तपाईँलाई अत्यन्तै आकर्षक भिडियो देखाएका छौँ अगाडि, कसरी उहाँहरू चाहिँ एकमुष्ट भएर आइराख्नु भएको अवस्था छ। त्यसकारणले देश विकास र यी जनताको सुविधाको लागि पनि यहाँहरूले राजनीतिक दलका विभिन्न पार्टी पङ्क्तिका व्यक्तिहरूले, प्रतिनिधिहरूले आफ्नो जनतालाई विकास गरेर सेवा सुविधा दिन अवश्य पनि पर्छ नै। त्यसकारणले भोट मात्र माग्ने होइन, तर उनीहरूको सेवा सुविधा र उनीहरूको सहजताको लागि केही न केही काम गर्नै पर्छ। यो हामी तपाईँलाई चाहिँ अब आउँदै गरेको चुनावमा तपाईँले चाहिँ भोट मागेर उनीहरूको जीवन स्तर उकास्नको लागि र उनीहरूको सेवा सुविधाको लागि काम गर्नको लागि केही सोच्नुपर्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ दर्शकवृन्द।
दाउरा रहेछ नि
यो गोल्डे।
यस्तै त सकिन्न।
यही देख्दै देखिन्छ भने त।
सकिन्न बोक्न पनि धाउ।
कति अब गइगयो नि अरू सबै।
गयो क्या 20-25 जना गयो, अलि गयो क्या।
कति बजे न गएकै?
अहिले पखाए 11 बजी न 49 मिनट, 12 बज्नु लाग्यो।
अन्त 2 बजे बैठो थियो र म त मर्छ।
झन् बढी थियो पहिला, झन् बढी हुन्थ्यो। अलि घट्यो अहिले। अब के गर्ने हुन्छ? हजार त तिम्रो गइजान्छ, खलाङमा लग्यौ न, खलाङमा लग्यौ न, हजार त गइजान्छ तिम्रो।
जान्छ नि हजार त त्यो।
जान्छ यो।
त्यत्रो भारी हजार नगए क्या गर्ने हो?
तिम्रो भारी जाला त लगाउने हो क्या? त्यो भारी हजार गइनु हुने त नि।
के गर्ने त त्यो पुछेर बाँधिदिन्छु, भारी भयो कि साह्रै। पुर्छे ठेलो त झन् मगर चाहिँ किराया हुन्छ।
अँ त।
है।
बिस्तारै जाउँ। त्यसलाई त पोल्यो पनि होला। यो असार मास साउन मास पर्खिन घरमा पोल्यो पनि जाउँ भन्ने चाहन्छु। खै।
है।
नबसी आइन्जेललाई पर्यो।
वाउ, कस्तो दामी। दाउरा चाहिँ हुन है। साथीहरूको दाउ चाहिँ हो है।
नहिर है नहिर।
भाउजू त भाउजूले ढिलो गरेर जस्तो मान्यो। हाम्रो जिन्दगी त अब यही बाटोमा हिँडेर जाने हो।
यस्तो यस्तो हुन्छ।
कान्छालाई लास्टै गएको आएको तिमी
काँचो छ नि, कान्छो के खान्छ र त्यसले के गरेर पनि हो कि।
भारी
सिधै।
के भयो? लौ भयो, गाह्रो भयो। ल ठिक छ, ल ठिक।
मान्छेलाई गाह्रो भइसक्यो।
भारी भयो झन् दुख्ने चाहिँ। खर्च लाग्छ नि। यिनी जुत्ता र बाट हर्ने नभएन माटो हाल्दै हराएर हर।
जानेले भन्दा नि।
अन्त उहाँको छोड्दैन र गइहाल्यो।
त्यही त आफ्नो त पाइयो पर्छ नि।
यी त कता जाउँ। मेरो बरु मलाई आफै नि गरे।
धेर बेरको भयो त। मस्त आइछ त। फाल्यो फाल्यो पऱ्यो अहिले त। त्यति त भएन ल।
यति धेरै छ नि त दाउरा गएका छन् क्या।
भिडियो बनाउँदैन।
सानसानो मान्छे त सानसानो
माइलो भाइको छ यार। कता भने त बुवाले भाँडामा आनिदिनु।
माइला।
माइला त्यो त ल्याऊ खड्डा रे। पोखरा बेर्न लाग्ने खड्डा खुल्छन् बिहा। ओइ त्यो ओरेली भए त ओरेली नै क्षमता
मलाई पान्थिनले
त्यही त। आज हाम्रो बाग्रा यता आइसक्यो। फेरि दुईटा बाग्रा मात्रै मरेछन् कि यहाँ अरू कता मर। म के गर्छु गति ल्याउँ त म। तिर्ने 20 रुपियाँका परेको छ नि यहाँ लगाएर। यति खाला ऋण लागेको त के होइन, 20 रुपियाँ ऋण लाग्छ।
यति बेला विभिन्न टोलीहरू दाउरा बोकेर द्वाराढुङ्गा हुँदै खर्यान टाकुरातर्फ अगाडि बढिसकेको छ। धेरै गह्रौँ भारीका साथ ठुला ठुला भारीहरू बोक्दै दाउराहरू ल्याएर सम्पूर्ण जनसमुदाय अगाडि बढेको छ र अगाडि खर्यान पानी धारा छ, खर्यान भनिन्छ जसलाई, त्यहाँ चाहिँ पानी खाएर फेरि थकान मारेर सम्पूर्ण जनसमुदाय अगाडि बढ्नेछ। यसरी वृद्ध, वयस्क, छोरी, बुहारी, आमा, दिदी, बहिनी, छोरा छोरीहरू र सम्पूर्ण गाउँका आज चाहिँ बिदा भएको हुनाले विद्यार्थीहरू लगायत सम्पूर्ण मानिसहरू अगाडि बढिसक्नु भएको छ। दाउरा लिएर आफ्नो घरतर्फ जानलाई गाउँतर्फ हिँड्दै हुनुहुन्छ। दर्शकवृन्द, हेलो नेताजीहरू, यस ठाउँमा चाहिँ विकास गर्नु पर्यो। यस ठाउँमा चाहिँ यो दाउरा बोकेर हिँडिराखेको ठाउँमा चाहिँ मोटर बाटो ल्याउनु पर्यो, ताकि केही हदसम्म चौडा बाटोमा र उनीहरूका आफ्ना केही ट्र्याक्टरहरू ल्याएर यहाँबाट चाहिँ दाउराहरू अलि परसम्म लान सक्ने अवस्था बनाउनु पर्यो। किनभने यसरी टाउकोमा, पिठ्यौँमा, ढाडमा बोकेर ल्याउँदा उनीहरूको स्वास्थ्यमा गम्भीर समस्या पर्न सक्छ भविष्यमा। त्यसकारणले गर्दाखेरि उनीहरूको सम्पूर्ण यो अवस्थालाई सुधार गर्नको लागि यस ठाउँमा चाहिँ सडक बाटो निर्माण गर्नु पर्यो, ताकि सम्पूर्ण मिलेर आफ्ना बिटाहरू ट्र्याक्टरमा राखेर ल्याउन सक्ने खालको वातावरण बनाउनु पर्यो। वर्षौँदेखिको अहिले चाहिँ यो खर्यान पानी धारा छ यहाँनिर चाहिँ। अब यसरी सम्पूर्ण यहाँका महिला दिदीबहिनी तथा दाजुभाइहरू दाउरा बोकेर ल्याएर बिटाहरू अड्याएर पानी खाँदै थकान मेट्दै पसिना आएको शरीरमा थकान मेट्दै एकछिन यहाँनिर चाहिँ बिसाउनी बिसाएर फेरि उहाँहरू चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुहुनेछ दर्शकवृन्द। त्यस कारणले हाम्रो माग के हो भने राजनीतिक दलका सम्पूर्ण कार्यकर्ता नेताहरूलाई यस ठाउँमा चाहिँ सडक बाटो, सडक निर्माण गर्नु पर्यो परसम्म जानको लागि, ताकि यस ठाउँमा चाहिँ सम्पूर्ण गाउँले मिलेर एउटा ट्र्याक्टर, एउटा दुईवटा ट्र्याक्टर हायर गरेर, बुक गरेर, भाडामा लिएर सम्पूर्ण आफ्ना आफ्ना बिटाहरू त्यस ट्र्याक्टरमा राखेर गाउँसम्म ल्याउन सक्ने अवस्था भयो भनेदेखि उहाँहरूको लागि धेरै सहज हुने थियो। त्यसकारणले यो बाटो चाहिँ विशेष गरेर सडक मा रूपान्तरण गरियो भनेदेखि सहज हुनेछ यहाँका जनसमुदायलाई। र विशेष गरेर अब चाहिँ आउँदै गरेको निर्वाचनमा चाहिँ आउने प्रतिनिधिहरूले र विशेष गरेर माथिको सङ्घको लागि निर्वाचन हुँदैछ र पछि चाहिँ स्थानीय स्तरको पनि होला नै, र सम्पूर्ण सङ्घदेखि लिएर प्रदेश, प्रदेशदेखि लिएर यहाँका स्थानीय स्तरका नेताहरूले, प्रतिनिधिहरूले यस्ता आफ्ना गाउँका, यस्ता गाउँठाउँका जनताको लागि विकास बाटोको सुविधा गरिनुपर्छ। यिनीहरूको भोट मात्रै माग्ने र यिनीहरूलाई भोटमा प्रयोग गर्ने मात्र होइन, उनीहरूको सेवा सुविधाको लागि पनि काम गर्नुपर्छ।
अब सम्पूर्ण जनसमुदाय एउटा हुल चाहिँ यहाँनिर यो खरान पानीमा यो पानी धारा खाइसकेपछि एकछिनको थकान मेटिसकेपछि फेरि आफ्ना भारीहरू, दाउराका भारीहरू पिठ्यौमा टाउकोमा बरियो नाम्लोले बोक्दै अगाडि बढेको अवस्था छ। अब उहाँहरू चाहिँ अगाडि बढ्दै चाहिँ उहाँहरू चाहिँ आफ्नो घरतर्फ लाग्नुहुनेछ। यसरी यहाँका जनसमुदायहरूले मेहनत गरेर जङ्गललाई गोडमेल गरेर त्यहाँबाट सुकेको दाउराहरूलाई निकालेर आफ्नो घरको प्रयोजनको लागि भान्सामा पकाएर खाना खानको लागि यसरी बोकिएर ल्याइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। यसरी एउटा टिम टिम, एउटा ग्रुप अर्को ग्रुप गर्दै गर्दै यहाँनिर चाहिँ थकान मेट्दै अड्याउँदै आफ्ना भारीहरू अडेस लगाउँदै र पानी पिउँदै अगाडि बढिराखेको छ भने पछाडि अझै केही समूह आउनलाई बाँकी नै छ भने केही समूह अगाडि गइसक्नु भएको छ, आफ्नो घरतर्फ लागिसक्नु भएको छ। यसरी चाहिँ रुकुम पश्चिमको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङ्ग मकमामा चाहिँ यी कार्यहरू दिनचर्याहरू गरिन्छ यहाँका स्थानीय जनताद्वारा। यो चाहिँ एउटा परम्परागत शैलीको आफ्नो जीविका उपार्जन गर्नको लागि, जीविका धान्नको लागि, भान्सामा चाहिँ आगो बाल्नको लागि उनीहरूले चाहिँ पिठ्यौँ र ढाडमा चाहिँ ढाड र टाउकोमा चाहिँ यस्ता गरुङ्गा खालका भारीहरू बोक्दै आउने गरेको यो पुर्खौँदेखि पुर्खौँदेखि चल्दै आएको परम्परा, रीतिथिति र शैली हो दर्शकवृन्द। अहिले चाहिँ एउटा ग्रुप यहाँनिर चाहिँ यो खरान टाकुरा भनिन्छ। यहाँनिर चाहिँ विशेष गरेर मानिसहरू, यहाँका मानिसहरू घाँस दाउरा गर्दा विशेष विश्राम गर्ने थलो टाकुरा रहेको छ, खरान टाकुरा भनिन्छ। र पानी चाहिँ अलि परै भएको हुनाले पानी तिर्खाले चाहिँ निसासिएर सबैजना उतै बसेर पानी प्यास मेटाएर थकान मारेर अगाडि बढिसक्नु भएको छ। आज चाहिँ अब अगाडि गएर सिधै आफ्नो गाउँ घरतर्फ, आफ्नो घरतर्फ उहाँहरू लाग्नुहुनेछ। अन्य टोली पनि आइराखेको अवस्था छ। निरन्तर रूपमा ग्रुप ग्रुप र समूह समूह, दुईजनाको, तिनजनाको, धेरैजनाको ग्रुपमा टोली आइराखेको छ जङ्गलबाट। घुर्ती खोला सामुदायिक, घुर्ती खोला चिरानी वन सामुदायिक वनबाट त्यहाँबाट सुकेको दाउराहरू काटेर ताकि त्यो सुकेको दाउराले चाहिँ डिस्टर्ब नगरोस् र नयाँ त्यस ठाउँबाट चाहिँ नयाँ पालुवा पलाओस् र त्यो दाउरा गाउँ समाज र गाउँघरका मानिस जनताहरूको लागि चाहिँ त्यसले चाहिँ भान्सामा खाना पकाउने काम गरोस् भन्ने हेतुले चाहिँ यो समाजले सल्लाह गरेर समिति मार्फत, समितिद्वारा निर्णय गराएर यसरी 2-4 दिनसम्म सुकेको दाउराहरूलाई सङ्कलन गर्ने कार्य गर्नको लागि आज्ञा गरे बमोजिम समितिद्वारा यसरी अहिले चाहिँ दाउरा बोकिराखेको, ल्याइराखेको अवस्था छ भने केही दिन यो कार्य चल्नेछ र त्यस पछाडि त्यहाँ फेरि एक वर्षको लागि बन्द हुन्छ त्यो जङ्गल, अनि अर्को वर्ष फेरि त्यसरी नै दाउरा सङ्कलन गर्ने कार्य गरिन्छ। यो हो रुकुम पश्चिमको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङ्ग। अहिले केही समूहहरू यो शहीद स्मारक नजिकै पटाङ्ग्रीमा आइपुगेको छ भने अन्य जनसमुदाय चाहिँ विभिन्न बाटो हुँदै आफ्नो घरतर्फ लागिसकेको अवस्था छ भने केही समूह चाहिँ यो पटाङ्ग्रीको नजिकै रहेको, पटाङ्ग्रीमा रहेको यो शहीद स्मारकको नजिकैबाट उहाँहरू चाहिँ पास भएर आफ्नो गन्तव्य स्थान, आफ्नो घरतर्फ, आफ्नो टोल छिमेकतर्फ लागिराखेको अवस्था छ। यसरी बोक्दै बोक्दै जङ्गलबाट यस गाउँसम्म उहाँहरूले पुर्याउनु भएको छ। कसैको घर तल छ भने कसैको घर पर रहेको छ, कसैको घर अलि माथि नै रहिसक्यो, कसैको घर अलि परतिर रहेको छ। यसरी नै गाउँलेहरू बिहान जमघट भएर फेरि जङ्गलमा गएर दाउराहरू सङ्कलन गरेर बोकेर ल्याएर आफ्नो घरमा फेरि आफ्नो टोल समाजमा तितर बितर हुँदै उहाँहरूले आफ्ना घरमा यी दाउराहरू लानुहुन्छ भने एकजनाले यहाँनिर चाहिँ पटाङ्ग्री राखिसक्नु भएको छ, पटाङ्ग्रीमा दाउरा भने अन्यहरू चाहिँ यतातिर लाग्नु भएको छ भने कोही चाहिँ गैरातिर, कोही चाहिँ सार्की चौरतिर, कोही चाहिँ राणातिर, कोही चाहिँ गैरातिर होइन, कोही चाहिँ घुमाउरातिर, यसरी कोही चाहिँ यही पटाङ्ग्रीमा, कोही चाहिँ बुर्थुकी टोल, बुढाथोकी टोल, कोही चाहिँ कुसारी टोल, कोही चाहिँ डाँडा टोल हुँदै यहाँका जनसमुदायहरूले यसरी आजको दाउरा सङ्कलन गर्ने कार्यमा सहभागी जनाएर अब चाहिँ हामी चाहिँ घरतर्फ आइसकेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई तपाईँहरूले लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिन हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनभने आज हामीले चाहिँ रुकुम पश्चिममा रहेको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको यहाँको समाज, यहाँका जनताहरूले गर्ने कार्य, सङ्घर्ष, कठिन कार्यहरू ढाड र टाउकोमा यसरी नाङ्लोले दाउराका भारीहरू, बिटाहरू बोकेर ल्याएर सङ्घर्ष गर्दै आफ्नो जीविका उपार्जन, घर दैलोमा चाहिँ भान्सामा चाहिँ खाना पकाउनको लागि उहाँहरूले जोगो गर्नुहुन्छ। त्यसै दृश्यहरूलाई हामीले आज देखाएका छौँ। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो तपाईँले लाइक, सेयर एन्ड कमेन्ट गरेर पनि आफ्ना कुराहरू व्यक्त गर्न हुन हामी हार्दिक अनुरोध गर्छौँ। दर्शकवृन्द, उहाँहरू हुनुहुन्छ आजको सबैभन्दा गह्रौँको धेरै दाउरा बोकेर ल्याउनु हुने एकजना भाउजू र एकजना बहिनी। उहाँहरूको भारी चाहिँ सम्भवतः 80-90 केजीको हुनसक्छ। निकै नै कठिन कडा खालको दाउरा चाहिँ ठुलो भारीमा बोकेर ल्याइराख्नु भएको अवस्था छ। यसरी हामी चाहिँ अहिले यो डाँडातर्फ, यो जिप्सिङको डाँडा टोलतर्फ बढिसकेका छौँ। यहाँनिर भैँसी रहेका छन्। यो भैँसीले चाहिँ अलि फटा भैँसी छ, यो बाटोमा निकै नै हान्न खोज्छ, हेर्नुहोस् त, यसरी देखा आएको छ यतातिर भने हामी यसरी डाँडा हुँदै यहाँबाट चाहिँ अब मान्छेहरू यतै यहाँनिर चाहिँ एकजना एउटा भारी राखिसक्नुभयो। यसरी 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 आफ्नो घरतर्फ भारीहरू राख्दै राख्दै सकिन्छ हाम्रो यात्रा। दर्शकवृन्द, हामीले तपाईँलाई आज चाहिँ हाम्रो परम्परागतदेखि चल्दै आएको सामाजिक कार्यहरूमा सहभागी हुने जनसमुदायको क्रियाकलापहरूलाई तपाईँको बिचमा ल्यायौँ। यो भ्लग कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर एन्ड कमेन्ट गरेर आफ्ना विचारहरू व्यक्त गर्न हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, अझै 2, 3, 4 जनाको टोली तलतिर जाँदैछ। निकै नै धेरै ठुलो सङ्ख्यामा आएको टोली यसरी बिस्तारै सकिँदै सकिँदै तल तल हुँदै सकिन्छ भने म यतातिर आफ्नो घरतर्फ लागेको छु। म मेरो घरमा आइपुगेको छु। यो जिप्सिङमा यहाँनिर गेट फुल छ, फुल फुलेको छ, दुईवटा मिक्स कलरमा फुल फुलेको छ। दर्शकवृन्द, यस्तो अवस्था छ, निकै नै आकर्षक छ। आजको दिन पनि अति नै घमाइलो रमाइलो छ। यसै सन्दर्भमा मैले तपाईँलाई यहाँनिरको फुलको दृश्य पनि देखाइहालेँ। दर्शकवृन्द, यसरी नै हाम्रो भिडियोहरूलाई हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्न हुन हार्दिक हार्दिक न्यानो अभिवादन गर्दै अब हामी चाहिँ आजको भिडियोलाई यहीँ विश्राम गर्न चाहन्छौँ र अर्को भिडियोहरूमा पनि हामी तपाईँलाई पृथक छुट्टै खालको दृश्यहरू लिएर आउने नै छौँ भन्दै अहिलेलाई यो भिडियोबाट बिदा हुन्छौँ। दर्शकवृन्द, म अब यतातिरबाट म मेरो आफ्नो घरतर्फ लागिसकेको छु र यो चाहिँ रह्यो मेरो घर नजिकै रहेको अगाडि रहेको गेट फुल। यो गेट फुलमा तपाईँलाई मैले केही दृश्य देखाइहालेँ। आज चाहिँ दिन एकदमै घमाइलो छ र रमाइलो भयो। हामी चाहिँ यसरी अन्ततः त्यो जङ्गलमा गएका सम्पूर्ण गाउँले समाजका उहाँहरूले बोकेर ल्याएका दाउराका दृश्य, दाउराका भारीका दृश्यहरूलाई देखाएर अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। र यो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर कमेन्ट गरेर पनि तपाईँले आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई भने हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियो यस्तै भिडियोमा